Hello everyone, welcome to our YouTube channel. आजको यो भिडियोमा चाहिँ म मोस्टली के विषयमा कुरा गर्छु भन्दाखेरि चाहिँ किन पैसा बच्दैन क्यानाडामा है। मेरो नाम प्रमोद अनि म र मेरो वाइफ कल्पना चाहिँ हामी क्यानाडामा अलमोस्ट 2 इयर्स हुन लाग्यो आएको। मैले रिसेन्टली मेरो एमबिएको पढाइ पनि सकेँ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ मेरो अब पढाइ सकिन्छ अनि पढाइ सकिसके पछाडि चाहिँ कलेजलाई जुन फी पेमेन्ट गरिरहनु परेको थियो, त्यो पेमेन्ट गर्नु नपरे पछाडि, त्यो एक्सपेन्स हटिसके पछाडि चाहिँ अब चाहिँ पैसा राम्रै बच्छ, सेभिङ हुन्छ होइन, अनि यो गरौँला त्यो गरौँला भन्ने हुन्छ नि खालको प्लानिङ होइन। बट त्यो पैसा बस्दैन कि, बचाउन एकदम गाह्रो छ होइन। हामीले प्लान नगरेको एक्सपेन्सहरू के के हुन् जसले गर्दाखेरि चाहिँ अहिले हामीलाई एज अ न्यू कमर चाहिँ पैसा बचाउन एकदम गाह्रो हुन्छ, त्यो चाहिँ म यहाँ डिस्कस गर्नेछु। सो न्यू कमर साथीहरूलाई होइन, त्यो एउटा फाइनेन्स प्लान गर्नलाई पनि हेल्प गर्न सक्छ अथवा नेपालबाट कसैले हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ हेल्प गर्नेछ यो भिडियोले। सो हामी एज अ न्यू कमर होइन, हामी जो पनि पढ्न आएका छौँ अथवा काम गर्न आएका छौँ, हामी चाहिँ जिरोबाट सुरु गर्नुपर्ने हुन्छ कि एभ्रिथिङ स्टार्ट्स फ्रम जिरो होइन। सो यहाँको रजिस्ट्रेसन होइन, आइडी कार्ड लिने कुराहरू होइन, त्यस पछाडि रुम खोज्ने होइन, रुमको सामानहरू जोड्ने, सबै एक्सपेन्सहरू त हामीले आउने बित्तिकै गर्नुपर्ने हुन्छ। एगेन त्यो अलिअलि पैसा त हामीले नेपालबाट लिएर पनि आएका हुन्छौँ, बट यहाँ आइसके पछाडि, काम पाइसके पछाडि होइन, जब हामीले इन्कम जेनेरेट गर्न थाल्छौँ अनि सुरुमा त हामी बिचमा कमाएर खर्च गरेर बिचमा बचेको पैसा चाहिँ कलेजलाई तिर्छौँ। अभियस खर्चै हो त्यो त होइन, हामी त्यो प्लान गरिरहेको हुन्छौँ। बट आफ्टर कलेज अथवा इन ड्युरिङ कलेज पढ्दा पढ्दै पनि आइपर्ने भनेको चाहिँ एउटा ड्राइभिङ लाइसेन्स हो, जुन चाहिँ हामीलाई नभई हुँदैन। ड्राइभिङ लाइसेन्स निकाल्नु पनि पर्छ if you plan to stay in Canada होइन, लामो समय बस्ने प्लान छ भने चाहिँ। सो मेरो केसमा पनि मेरो ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि चाहिँ including road test, knowledge test होइन, ड्राइभिङ क्लासेसहरू लिँदाखेरि चाहिँ $1,000 to $1,100 चाहिँ मेरो परेको थियो कि। सो त्यो चाहिँ कलेज पढ्दा पढ्दै नै मैले पास गरेको नलेज टेस्ट र रोड टेस्ट, लाइसेन्स निकालेको होइन। So again $1,000 extra खर्च हुनु आफ्नो मन्थली प्लानिङबाट भनेको चाहिँ it's a big expense कि। अनि त्यो म्यानेज गर्नलाई चाहिँ फेरि अरू 2 महिना 3 महिना लाग्छ कि त्यो क्रेडिट कार्डको बिललाई होइन म्यानेज गर्नको लागि चाहिँ। अनि सो आफ्टर कलेज, सो मैले कलेज सकेको पनि it's been almost 2 months, अनि मलाई चाहिँ लागेको थियो अब पैसा बच्छ होइन। बट कस्तो एक्सपेन्सहरू आइन्छ भन्दाखेरि चाहिँ पिएनपी एप्लाई गर्नु पऱ्यो नि त होइन। अब पिआर नभए त फेरि नेपाल फर्किनुपर्छ। सो पिएनपी एप्लाई गर्नको लागि चाहिँ it cost around $1,500 to $2,000, again province to province अथवा तपाईँ कुन स्ट्रिमबाट पिएनपी एप्लाई गर्दै हुनुहुन्छ त्यसमा फरक पर्न जान्छ। But again $1,500 to $2,000 government fee मात्रै होइन। अब तपाईँको इमिग्रेसन एजेन्टको फी त एक्स्ट्रा लाग्छ, उनीहरूले चाहिँ मन परी पैसा लिन्छन्, कसैले $5,000, कसैले $3,000, कसैले $10,000 भन्न सक्छ होइन। सो 2 महिनामा 3 महिनामा बल्ल बल्ल 2,000 $3,000 बचाएको हुन्छ होइन, त्यो पनि फेरि पिएनपी एप्लाई गर्दै सकिन्छ होइन। अनि after PNP, if you get PNP approved, अब पिआर एप्लाई गर्नु पऱ्यो होइन। पिआर एप्लाई गरेको एगेन गभर्मेन्ट फी मात्रै it range from $2,500 to $3,000 होइन। गभर्मेन्टलाई तिर्ने मात्रै, नतिरी हुँदैन। तपाईँले आफै एप्लाई गर्नुभयो भने पनि त्यति खर्च हुन्छ। इफ तपाईँले एजेन्ट हायर गर्नुभयो भने चाहिँ it cost extra $5,000, $6,000, again depends होइन। त्यति तपाईँले पैसा बचाउन पाएकै हुँदैन, खर्च गर्ने बाटो आइसकेको हुन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ युएस भिजा एप्लाई गर्न मन लाग्छ, because US नजिकै छ, युएसमा साथीहरू हुनुहुन्छ, युएसमा चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिली होइन, अनि घुम्न पनि जान मन लाग्छ नि त नजिकै भएकोले गर्दाखेरि। सो भिजिटर भिजा एप्लाई गरौँ न त भन्ने लाग्छ अनि but not a big cost, like almost 2,260 Canadian dollar जति हो, ठुलो खर्च होइन। बट एगेन त्यो पनि आफ्नो सेभिङबाटै दुःख गरेर बचाएको पैसाबाटै जाने हो नि त। एन्ड त्यस पछाडि अब त गाडी किन्नुपर्छ होला भन्ने खालको सोच आउँछ होइन। अगेन डिपेन्डिङ तपाईँ कस्तो गाडी किन्नुहुन्छ, नयाँ पुरानो, अगेन $10,000 $15,000 तपाईँले if down payment गरेर गर्ने हो भने पुरानो गाडी किन्नलाई पनि त्यति खर्च लाग्छ। इफ तपाईँले बचाउनु भएको छ भने you can pay the down payment होइन। सो यी एक्सपेन्सेसहरू चाहिँ हामीले पैसा बचाउन नपाइकन आइपर्ने एक्सपेन्सेसहरू हुन् कि, जुन चाहिँ हामीले फेरि टार्न पनि मिल्दैन, गर्दिनँ भन्नु पनि मिल्दैन। पिएनपी एप्लाई नगर्ने कुरो भएन, पिआर एप्लाई नगर्ने कुरो भएन, लाइसेन्स ननिकाल्ने कुरो भएन होइन, गाडी नकिन्ने कुरो भएन होइन।
अनि as a newcomer first few years, 3-4 वर्ष चाहिँ पैसा बच्दैन कि। र त्यो तपाईँको मात्रै नबचे होइन, मेरो मात्रै नबचे होइन, त्यो अलमोस्ट सबैको त्यही नै हो सिचुएसन। किन भन्दाखेरि चाहिँ सुरुमा त हाम्रो इन्कम पनि कम हुन्छ। अब 18-19 डलर मात्रै हुन्छ घन्टाको, होइन? अनि त्यति कमाएर फुल टाइममै गरे पनि आउने भनेको मन्थली $2400-2500 कमिने हो। त्यसमा एक्सपेन्सेस हुन्छ, मोस्ट अफ the पैसा लगभग लगभग, डिपेन्ड्स, होइन? अनि बल्ल बल्ल अलिअलि पैसा बच्या हुन्छ, डिफ्रेन्ट एक्सपेन्सेसहरू आइपरेको हुन्छ। सो यी एक्सपेन्सेसहरू चाहिँ फर्स्ट फ्यु इयर्स हामीले चाहिँ जिरोबाट स्टार्ट गर्नु परेकाले गर्दाखेरि चाहिँ आइपर्ने कुरा हो, it's obvious, but after 3 or 4 years चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्कम बढ्छ, because तपाईँले आफ्नो फिल्डको जब पाउनुहुन्छ, होइन? अनि तपाईँको चाहिँ इन्कम बढिसके पछाडि यी अनवान्टेड अथवा अनएक्सपेक्टेड खर्चहरू पनि एक वान टाइम कस्ट हुन्, यी पनि खर्च भइसकेका हुन्छन्। सो त्यसले गर्दाखेरि चाहिँ आफ्टर those years चाहिँ तपाईँको पैसा अलिअलि बच्न थाल्छ कि। अनि त्यस पछाडि you can plan for your house, अरू लाइफस्टाइल, होइन? तपाईँले के गर्नु मन छ, घुमाइफिराइ जति नै जे गर्ने भने पनि भन्न खोजेको के भन्दाखेरि चाहिँ फर्स्ट फ्यु इयर्स पैसा बच्दैन, it's okay. बचेन भने चाहिँ आत्तिनु हुँदैन भन्न मात्रै खोजेको हो। सो या, इफ तपाईँलाई कस्तो लाग्छ है, तपाईँ पनि क्यानाडामा हुनुहुन्छ फ्यु इयर्सदेखि भने चाहिँ तपाईँको अनुभव कस्तो थियो, होइन? You can comment down. अरू साथीहरूलाई पनि हेल्प गर्न सक्छ यसले, पैसा किन बस्दैन, होइन? सो आजको टपिक त्यही नै हो, किन बस्दैन पैसा। सो कमेन्ट गरेर चाहिँ तपाईँको एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ। Thank you so much for watching this video अन्तिमसम्म। Subscribe गर्न नबिर्सिनु होला, because तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ it encourage नयाँ भिडियोहरू बनाउनुको लागि चाहिँ। Yeah, one second, thank you so much for watching this video. Bye.